न्युज 24 टेलिभिजनसँग हामीले त त्यो प्रोग्राम त व्यावसायिक रूपमा हामीले चलाउँदैछौँ, 10 मिनट विज्ञापन लिएर। हामी पत्रकार होइनौँ, हामी मिडिया होइनौँ, हामीले प्रोग्राम उत्पादन गर्दैनौँ। मलाई पत्रकार पुडासैनी उहाँ नै हो भन्ने चाहिँ ठम्याउन सकेका थिइनँ, देखेको चाहिँ त्यो बेलामा हो। नत्र मैले पनि कुनै शङ्का गर्ने ठाउँ हुन्थ्यो। मसँग नै आबद्ध भएको वेलकमसँग आर्थिक कारोबार हुन्छ भनेर चाहिँ उहाँले बोलेपछि चाहिँ यो कपोलो कल्पित रहेछ र 100% गलत रहेछ, यो मान्छे नै गलत, बोलेकै गलत, सबै चिज गलत रहेछ भने मलाई पूर्ण विश्वास भएर अब त म रवि लामिछानेको 100% सपोर्टर भएँ। मलाई लाग्दैन ऊ चाहिँ आफ्नो उच्च महत्त्वाकांक्षा राख्ने मान्छे, पैसाको चाहिँ लोभी मान्छे होइन।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा भिडियोमा। यहाँहरूलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि चर्चा गर्ने गर्छौँ। यति बेला नुवाकोटका एकजना पत्रकार शालिग्राम बुढासैनीको आत्महत्या प्रकरणले बजार निकै तातेको छ। यही घटनाको क्रममा प्रहरीले एकजना टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित अन्य दुईलाई नियन्त्रणमा लिएको छ। केही दिन अघि एउटा भिडियो सार्वजनिक भएको थियो, जहाँ शालिग्राम पुडासैनीले विभिन्न कुराहरू राखेका छन्। सोही भिडियोमा एउटा विज्ञापन एजेन्सी र त्यसका प्रमुखको नाम पनि जोडेका छन्। वास्तवमा उनले त्यो विज्ञापन एजेन्सी र त्यसका प्रमुखको नाम त्यहाँ किन जोडे? आजको कार्यक्रममा यसै विषयमा मैले चर्चा गर्ने प्रयास गरेको छु। आज कार्यक्रममा हुनुहुन्छ सो विज्ञापन एजेन्सी welcome एडभर्टाइजिङका प्रमुख निर्मल राज पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पत्रकार पुडासैनीको आत्महत्या प्रकरणमा तपाईँको नाम पनि जोडिएर आयो, के भन्नुहुन्छ यसमा?
नाम जोडेर नै ठुलो केही अपराध त भएको होइन, नाम जोडेर आयो ठिकै छ, ठुलो प्रोग्राममा ठुलै नाम जोडेर आयो। तर जुन रूपमा चाहिँ उहाँले बुझ्दै नबुझिकन welcome सँग रवि लामिछानेको आर्थिक लेनदेनको कारोबार वेलकमसँग हुन्छ भनेर भन्ने चाहिँ बुझ्दै नबुझिकन एउटा कपोलो कल्पित बोलेको जस्तो हामीलाई महसुस भएको छ।
केही त आधार हुन सक्ला नि त्यसरी भिडियोमा उनले तपाईँको नाम लिनको लागि।
होइन, अवश्य पनि आधार भने के हो भने रवि लामिछाने त 2013देखिको वेलकममै आबद्ध हुनुहुन्छ। Longest marathon television talk show पनि वेलकमले नै भनौँ न यो इभेन्ट गरेको थियो भनेदेखि त्योभन्दा पछि सिधा कुरा प्रधानमन्त्रीसँग पनि वेलकमले नै गरेको थियो प्रोग्राम। तर प्रोग्राम गर्दाखेरि हामीले चाहिँ उत्पादन गर्ने र त्यो प्रोग्रामको दायित्व हाम्रो होइन, हामी चाहिँ विज्ञापन चाहिँ हामीले गर्थ्यौँ। अनि प्रत्यक्ष अप्रत्यक्ष रवि लामिछाने त सुरुदेखि हामीसँग नै आबद्ध, वेलकमसँग त उहाँ एउटा कन्सल्ट्यान्ट भएको नाताले उहाँले मन्थली भनौँ न आफ्नो फी पनि वेलकमबाट लिँदै आउनुहुन्छ आफूले काम गरेको बापतमा, त्यो त जगजाहेरै कुरा हो भने अब न्युज 24 टेलिभिजनसँग हामीले त त्यो प्रोग्राम त व्यावसायिक रूपमा हामीले चलाउँदैछौँ, 10 मिनट विज्ञापन लिएर स्पोन्सर त सबै हामीले चलाइरहेको छौँ। त्यो कारणले गर्दा उहाँले चाहिँ न्युज 24 टेलिभिजनमा पनि welcome, Rabi लामिछानेको पनि welcome भने रवि लामिछानेले पारिश्रमिक लिएको यहाँको तलब लिएको पनि र न्युज 24सँग कारोबारले गर्दा उहाँले त्यसरी भन्ठान्नुभयो कि भनौँ न वेलकमसँग कारोबार हुन्छ भनेर, त्यो त उहाँको बुझाइमा फरक पर्ने कुरा हो।
तपाईँलाई केही अप्ठ्यारो परेको छ कि छैन यस्तो यो घटनामा जुन तपाईँको नाम जोडिएर आयो त्यसले गर्दा?
मलाई किन फरक पर्नु? यथार्थ कुरो जगजाहेर सबै चिज छैछ, धेरै थाहा पाउने जति मिडिया इन्डस्ट्रीले, अब म 29 वर्षदेखि यो इन्डस्ट्रीमा छु, सबैलाई थाहा छ मेरो कर्म नै यही हो कि विज्ञापन गर्ने, मिडिया इन्डस्ट्रीमा विज्ञापन गर्ने, कुनैमा लुज स्पट होला, कुनैमा स्पोन्सर्ड होला, कुनैमा उत्पादन होला, तर यो विशुद्ध रूपमा हामी विज्ञापनसँग मात्र, व्यवसायसँग मात्र आबद्ध हुन्छौँ। हामी पत्रकार होइनौँ, हामी मिडिया होइनौँ, हामीले प्रोग्राम उत्पादन गर्दैनौँ। त्यसैले हामीसँग प्रत्यक्ष अप्रत्यक्ष त्योसँग रिलेटेड पत्रकारहरूसँग, त्योसँग रिलेटेड कोही अब भिक्टिमहरूसँग हाम्रो प्रत्यक्ष अप्रत्यक्ष सरोकार हुँदैन।
आत्महत्या गर्नु अगाडि भिडियो बनाउने ती पत्रकार मित्र शालिग्राम पुडासैनीलाई तपाईँ चिन्नुहुन्छ?
मैले रवि लामिछानेको शुभ विवाह सायद दुई महिना अगाडि होला, विवाह हुँदाखेरि चाहिँ नगरकोटमा देखिएको मलाई पत्रकार पुडासैनी उहाँ नै हो भन्ने चाहिँ ठम्याउन सकेको थिइनँ, देखेको चाहिँ त्यो बेलामा हो। जब यो अहिले फोटो ए भइसकेपछि यही भाइ पो रहेछ भन्ने त्यो बेला थाहा भयो।
त्यतिखेर मात्रै, यतिखेर मात्रै देख।
त्यो बेलामा देखिएको हो, यतिखेर चाहिँ भनौँ ए यो भाइ रहेछ भन्ने थाहा भएको हो।
तपाईँलाई के लाग्छ वास्तवमा यो घटना के होला, केही यहाँले अनुमान गर्नुभएको छ?
होइन, म चाहिँ कसरी लिन्छु यसलाई भनेदेखि नत्र मैले पनि कुनै शङ्का गर्ने ठाउँ हुन्थ्यो। जब मसँग नै आबद्ध भएको वेलकमसँग आर्थिक कारोबार हुन्छ भनेर चाहिँ उहाँले बोलेपछि चाहिँ यो कपोलो कल्पित रहेछ र 100% गलत रहेछ, यो मान्छे नै गलत, बोलेकै गलत, सबै चिज गलत रहेछ भने मलाई पूर्ण विश्वास भएर अब त म रवि लामिछानेको 100% सपोर्टर भएँ। नत्र भने मलाई पनि शङ्का हुन्थ्यो, किनभने त्यो हावा नलाइकन पात हल्लिँदैन भन्ने हुन्थ्यो। जब उहाँले बोल्नुभएको छ वेलकमसँग अब अरूसँग मिलेर चाहिँ पैसाको कारोबार गरिन्छ भने त त्यो त 100% गल्ती थियो। त्यस्तो गल्ती बोलेको छ भने त रविलाई फसाइ नै लागेको हो, फसाइएकै हो भन्ने मैले त्यसरी बुझेँ।
भनेपछि यहाँलाई यतिखेर यो घटनामा रविजीलाई फसाइएको भन्ने यहाँलाई लागेको छ।
मलाई चाहिँ अहिले त्यस्तो महसुस भएको छ।
तपाईँ र रविजीको मित्रता कहिलेदेखिको हो?
अब एक्चुअल भन्नुपर्दा रवि लामिछानेको दाई हरिशरण लामिछाने मेरो मित्र, हरिशरण लामिछानेसँग त 29-30 वर्ष अगाडिदेखिकै हामी सँगै थियौँ। रेडियो प्रोग्राम गर्दादेखि लिएर हामी एडहरू बनाउँदा पनि पछि हरिशरण लामिछानेसँग चाहिँ आफआफ्नो हामी उसमा छुट्यौँ। रवि चाहिँ हामीभन्दा जुनियर भाइ हो, प्रोग्राम गरे पनि त्यति थिएन। म एकचोटि एफएनसिसिआईबाट म विज्ञापन सङ्घबाट प्रतिनिधित्व गरेर एफएनसिसिआईबाट अमेरिका गएको थिएँ। त्यो बेलामा रविसँग भेट भयो र रविलाई त्यो बेलामा भेट भएपछि longest marathon television talk show गर्ने प्रस्ताव राख्नुभयो। त्यहाँ किन गर्नुहुन्छ, आउनुहोस् न नेपालमा भनेर मैले भनेको हो। अनि उहाँ नेपालमा आउनुभयो। अनि न्युज 24 टेलिभिजनसँग मैले अनिल जोशीजीसँग सहकार्य गरिदिएर उहाँसँग भेटाइदिएर अनि यो longest marathon television talk show गर्नुभयो। त्यसमा Buddha was born in Nepal भनेर 10 लाख सिग्नेचरको अभियान पनि थियो। त्यो अभियानमा पनि हामी सँगै काम गऱ्यौँ। राष्ट्रसङ्घमा लगेर पिटिसन पनि फाइल गऱ्यौँ। त्यो बेलादेखिको त्यो पछि रवि लामिछाने एउटा एडभर्टाइजिङको नलेज पनि भएको र मिडियाकर्मी पनि, यो सञ्चारकर्मी पनि भएको कारणले गर्दा मेरो welcome त ग्रुप हो, welcome एडभर्टाइजिङमा इभेन्टहरू, सिओ भन्ने अङ्ग्रेजी पत्रिका लगायत सबै भएको भएर welcome ग्रुपमा चाहिँ रवि लामिछानेलाई एज अ कन्सल्ट्यान्टको रूपमा हामीले चाहिँ एउटा पिआर कन्सल्ट्यान्टको रूपमा र स्क्रिप्टहरूदेखि लिएर क्रिएटिभ कन्सल्ट्यान्टको रूपमा हामीले राख्दै आएका छौँ। त्यो बेलादेखि आजसम्म उहाँ वेलकमसँग प्रत्येक महिना कन्सल्ट्यान्सी फी लिनुहुन्छ। त्यो हाम्रो व्यावसायिक रूपमा त्यो वेलकमको अरू स्टाफले जसरी चाहिँ फी लिनुहुन्छ उहाँले त्यसै गरी चेक मार्फत र त्यसै गरी त्यही प्रक्रियामा उहाँले आफ्नो पारिश्रमिक लिनुहुन्छ भने हामी यति ट्रान्सपरेन्ट छौँ। त्योभन्दा अरू रिलेसन भनेको अब तपाईँहरू आफै अनुमान गर्नुहोस्। त्यो बेलादेखि आजसम्म मित्रता राम्रो छ, सौहार्दपूर्ण छ। उहाँको प्रोग्राम हामीले स्पोन्सर गरिरहेछौँ।
जे लामै समयदेखि यहाँहरूको मित्रता रहेछ।
हजुर,
अब भनिदिनुहोस् न, जसरी भिडियोमा ती आत्महत्या गर्ने पत्रकार पुडासैनीले रविलाई आरोप लगाएका छन्, के भन्नुहुन्छ यसमा?
त्यसमा चाहिँ म प्रत्यक्ष अप्रत्यक्ष कहीँ पनि सरोकार नराख्ने। 6-8 महिनादेखि नेपाल त्यो न्युज 24 टेलिभिजन पनि म जाने अवस्था नै परेको थिएन भने नगएको। र मलाई यो शालिग्रामजीलाई त मैले त्यो जब पछि अनुहार देखेपछि चिनी, ए शालिग्रामजी भने उहाँ हुनुहुँदो रहेछ भनेर भनेपछि यसको बारेमा मलाई त्यति नलेज भएन। जब यत्रो ठुलो इस्यु आइसकेपछि मात्रै मलाई थाहा भयो।
होइन, मेरो चासो भनेको चाहिँ रविजी कस्तो खालका मान्छे हुनुहुन्छ भनेर।
मलाई लाग्दैन ऊ चाहिँ आफ्नो उच्च महत्त्वाकाङ्क्षा राख्ने मान्छे, पैसाको चाहिँ लोभी मान्छे होइन। आजसम्म मसँग जति मान्छे चिनेको यताउति हुँदाखेरि पैसाको आर्थिक कारोबार चाहिँ मैले थाहा पाएसम्म चाहिँ कसैसँग नगरेको र आफ्नो करियरसँग मात्रै माया गर्ने मान्छे भएको कारणले गर्दा मलाई चाहिँ यो अलिकति केही यो होइन कि यो फसाउन खोजिएको हो कि यो उहाँसँग चाहिँ आर्थिकको कुराहरू जुन आएको छ उहाँले बाध्य बनाएको भनेर भने चाहिँ मलाई चाहिँ यो झुटो हो कि जस्तो लागेको छ। तर यसमा चाहिँ म आफू इन्भल्भ नभएको भएर अहिले यो उसको भनौँ न अब अहिले प्रहरीको उसमा बसेर चाहिँ उहाँले अब अनुसन्धानको क्रममा जे निस्किन्छ त्यही नै चाहिँ आउला, त्यसलाई नै हामीले मान्नुपर्छ भन्छु।
केही अनुमान गर्न सक्नुहुन्छ तपाईँ?
म त के पनि
अदालतमा त आज प्रवेश भइसकेको छ।
अनुमान गर्न सक्दिनँ। एउटा कुरो चाहिँ शालिग्रामले बोलेको कुरो चाहिँ 100% गलत हो र त्यो पछि चाहिँ म के भन्छु भने रवि लामिछानेलाई फसाउन खोजिएको हो भनेर भन्छु। किनभने वेलकमको नाम जोडियो नि त्यो कहिले पनि हुनै नसक्ने कुरामा उसले जब थाहा नै नभएको कुरो इस्यु ल्याउँछ भने वेलकमलाई आबद्ध गराएको छ भने रविलाई त पक्कै पनि यो फसाउन खोजिएको हो र गल्ती हो भन्ने चाहिँ मैले त्यसरी अड्कलबाजी गरेको छु। अब जस्तो अहिले जुन रूपमा अदालतमा अब आज पेस भएर अदालतले चाहिँ जुन रूपमा अदालतमा पुगिसकेको कुरा छ भने अहिले मैले यो धेरै कुरा बोल्नु जायज पनि हुँदैन र अदालतले जे निर्णय गर्छ त्यसलाई ससम्मान सम्मान गर्नुपर्ने हुन्छ हामीले। त्यसले गर्दा म त्यसैलाई नै अदालतको निर्णयलाई नै कुरिरहेको छु र तपाईँहरूले जुन रूपमा यो एउटा जानकारी, यो एउटा मलाई चाहिँ जिज्ञासा मेट्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
जे होस्, यहाँलाई अलिकति अनौठो चाहिँ लागेको छ है तपाईँको संस्था र तपाईँको नाम त्यो घटनासँग जोडिँदाखेरि चाहिँ है।
होइन, अवश्य अनौठो लागिहाल्छ नि। आफू नजिकै त्यो शालिग्रामजीले काम गरेकोमा काहीँ केही आफू इन्भल्भ भइदिए भएदेखि त्यसको अर्कै कुरो हुन्थ्यो। केही नै थाहा नभइकन एकैचोटि घटना घटेर मेरो शुद्ध नाम आउँदाखेरि एउटा अचम्म लागेको छ मेरो अर्गनाइजेसनको।
यहाँलाई हजुर, यहाँलाई चाहिँ के लाग्छ ती पत्रकारले किन आत्महत्याको बाटो रोजे होलान्?
त्यो चाहिँ अहिले म त्यसै भन्न सक्ने अवस्था छैन। यो अदालतले पुलिसले गर्ने काम हो, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले जे एउटा निर्णय गर्नुहुन्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु, जुन मलाई मेरो मनमा लागेको जिज्ञासा प्रकट गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद यहाँलाई।